लकडाउनको अवधि बैशाख 3 गतेसम्मका लागि थप। निजी अस्पतालका चिकित्सक कोरोना उपचारमा खटिए, तलब भत्ता सरकारले बेहोर्ने, क्वारेन्टाइनको अवधि 21 दिन कायम। आजबाट विभिन्न 10 स्थानबाट कोरोनाको नमुना परीक्षण सुरु, संक्रमणको संख्या थपिएन। मुलुकभर 9,000 बढी क्वारेन्टाइनमा रहँदा 107 जना आइसोलेसनमा। र मुलुकको 17औं गभर्नरमा महाप्रसाद अधिकारी नियुक्त। राष्ट्र बैंकको 3 दशक अनुभव संगालेका अधिकारी चार्टर एकाउन्टेन्ट विधाबाट गभर्नर हुने पहिलो व्यक्ति।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले लकडाउनको अवधि 2077 साल बैशाख 3 गतेसम्मका लागि कायम राख्ने निर्णय गरेको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषदको बैठकले लकडाउनको अवधि दोस्रो पटक थप गर्दै बैशाख 3 गते राति 12 बजेसम्मका लागि कायम राख्ने निर्णय गरेको हो। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी फैलिएसँगै सरकारले गत चैत्र 11 गतेदेखि देशव्यापी रूपमा लकडाउन अर्थात् बन्दाबन्दी गर्दै आएको छ। पछिल्लो समय कोरोनाको संक्रमण स्थानीय रूपमा सरेको पुष्टि भएपछि सरकारले लकडाउनको अवधि थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं अर्थ र सूचना तथा सञ्चार प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिनुभयो। यस्तै उहाँले अन्तर्राष्ट्रिय नाका र हवाई उडान पनि बैशाख 3 गते राति 12 बजेसम्मका लागि बन्द गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। लकडाउनको अवधि थप गरिए पनि अत्यावश्यक वस्तु ढुवानी गर्ने सवारी साधनमा भने कुनै रोक नलगाइएको उहाँले बताउनुभयो।
लकडाउन अथवा बन्दाबन्दीको अवधि चैत्र 25 राति 12 बजे सकिने थियो। त्यसलाई विस्तार गरेर 2077 साल वैशाख 3 गते राति 12 बजेसम्मलाई विस्तारित गरिएको छ। यो कोभिडको अन्तर्राष्ट्रिय संक्रमणलाई रोक्ने, व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा अन्तर्राष्ट्रिय सीमा नाकाहरूबाट हुने आवागमन रोक्ने र खुला सीमाबाट पनि हुने आवागमन रोक्ने जुन निर्णय गरिएको थियो, त्यसलाई पनि 2077 साल वैशाख 3 गते राति 12 बजेसम्मको लागि बढाइएको छ। यो सन्दर्भमा आवागमन रोके पनि ढुवानी, अति आवश्यक वस्तुहरूको ढुवानी यथावत राख्ने भन्ने निर्णय भएको छ।
मन्त्रीपरिषदको बैठकले निजी अस्पतालमा कार्यरत चिकित्सकहरू सरकारी अस्पतालहरूमा आएर काम गर्न चाहेमा सरकारी चिकित्सक सरह सेवा सुविधा दिने निर्णय पनि गरेको छ। मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्दै अर्थ र सूचना तथा सञ्चार प्रविधि मन्त्री खतिवडाले निजी क्षेत्रका चिकित्सकहरू सरकारी अस्पतालमा काम गर्न चाहेमा सम्बन्धित तह अनुसारको मिलान गरेर काम गर्न मौका दिने निर्णय भएको जानकारी दिनुभयो। उहाँले यसरी काम गर्न आउने निजी क्षेत्रका चिकित्सकहरूलाई सरकारी चिकित्सक सरह सेवा सुविधा दिने र तह पनि सोही अनुसारको मिलाउने जानकारी दिनुभयो। यस्तै उहाँले कोरोना उपचारमा संलग्न भएका निजी अस्पतालका चिकित्सकहरूलाई भत्ता बापतको रकम सरकारले नै बेहोर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। साथै उहाँले कोरोना रोकथाम र नियन्त्रणमा सहभागी हुने स्वास्थ्य स्वयंसेविकाहरूलाई एकपटकका लागि प्रति व्यक्ति 1500 का दरले प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरेको पनि जानकारी दिनुभयो।
स्वास्थ्य स्वयंसेविकाहरूलाई अहिलेको कोरोना रोकथाममा परिचालन गर्न र खास गरी क्वारेन्टाइनमा नागरिकहरू जो बस्नुपर्ने हो बसे नबसेको हेर्न र अरू पनि स्वास्थ्य सेवाको कामलाई उत्प्रेरित गर्नको लागि एक पटकको लागि प्रति व्यक्ति 1500 प्रोत्साहन स्वरूप रकम उपलब्ध गराउने भन्ने निर्णय भएको छ। स्वास्थ्यकै सन्दर्भमा अर्को एउटा निर्णय भएको छ, त्यो चाहिँ निजी क्षेत्रका चिकित्सकहरूले पनि सरकारी अस्पतालहरूमा आएर काम गर्न चाहेमा र उनीहरूले काम गर्न खोजेमा सम्बन्धित तह अनुसार मिलान गरेर काम गर्नको लागि अवसर दिने र उहाँहरूले पाउने सुविधा सरकारी चिकित्सकले पाउने सरहको हुनेछ र उहाँहरूको तह पनि त्यसै अनुसार मिलाइनेछ। यदि उहाँहरू निजी क्षेत्रमै बसेर खास गरी यो कोरोना सङ्क्रमणसँग सम्बन्धित रोगलाई उपचार गर्ने काममा संलग्न हुनुहुन्छ भने उहाँहरूलाई दिने भत्ता पनि नेपाल सरकारले बेहोर्ने भन्ने पनि निर्णय भएको छ।
मन्त्रीपरिषदको बैठकले सीमा नाका तथा विदेशबाट नेपाल प्रवेश गरेकाहरूलाई 21 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था पनि गरेको छ। बैठकले 14 दिन क्वारेन्टाइनमा बसेकाहरूलाई ¥यापिड डायगोनिस्टिक टेस्ट अर्थात् आरडीटी प्रविधिबाट परीक्षण गर्ने र त्यसपछि थप 7 दिन अनिवार्य होम क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरेको हो। होम क्वारेन्टाइनमा बसेको सुनिश्चितता स्थानीय तहले गर्नेछ। सरकारले देशभरका विभिन्न 10 स्थानबाट कोरोना भाइरस अर्थात् कोभिड-19 को नमुना परीक्षण सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ सहित धरान, हेटौँडा, पोखरा, बुटवल, सुर्खेत, जनकपुर र हेटौँडामा नमुना परीक्षण सुरु भइसकेको तथा सोमबारबाट धुलीखेल, भरतपुर र भैरहवामा पनि सुरु गरिएको जानकारी दिएको हो। आइतबारसम्म काठमाडौँ उपत्यका बाहिर 7 स्थानमा कोरोना भाइरसको नमुना परीक्षण लिन थालनी भएको, सोमबारबाट थप 3 स्थानबाट परीक्षण सुरु गरिएको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डा. विकास देवकोटाले जानकारी दिनुभयो। यस्तै उहाँले कैलाली, कञ्चनपुर र बागलुङ जिल्लामा क्वारेन्टाइनमा रहेका सबैको ¥यापिड डायगोनिस्टिक टेस्ट अर्थात् आरडीटी प्रविधिबाट कोभिड-19 को नमुना परीक्षण गर्न सुरु गरिएको पनि जानकारी दिनुभयो।
उपत्यकाको हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जम्मा 1697वटा हालसम्म टेस्ट भएका छन्। आज हिजोदेखि थप 3वटा ठाउँमा टेस्टहरू सुरु भएको छ। ती ठाउँहरूमा धुलीखेल, भरतपुर र भैरवा गरेर 3 ठाउँमा यो रियल टाइम पिसिआरबाट टेस्ट गर्ने नमुना परीक्षण चाहिँ कोभिड-19 को सुरु भएको छ। त्यसरी हाम्रो उपत्यका बाहिर 9वटा ठाउँमा सुरु भएको अवस्था छ र काठमाडौँ उपत्यका सहित गर्ने हो भने देशभरका 10वटा ठाउँबाट अहिले यो कोभिड-19 सङ्क्रमणको नमुना परीक्षण भइरहेको छ। अहिले हिजो पनि मैले भनेको थिएँ, सुदूरपश्चिमको कैलाली र कञ्चनपुर र बागलुङ जिल्लाबाट सुरु गर्ने गरी त्यहाँ रहेका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू जो कैलाली र कञ्चनपुरमा क्वारेन्टाइनमा हुनुहुन्छ त्यहाँहरूको आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्ट मार्फत नमुना परीक्षण गर्नको निम्ति हिजो नै स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागको टोली त्यसतर्फ गइसकेको छ र आज सम्भवतः आजदेखि त्यहाँ टेस्ट सुरु हुन्छ।
मन्त्रालयका प्रवक्ता डा. विकास देवकोटाले हालसम्म काठमाडौँ उपत्यकामा 12 र उपत्यका बाहिर 95 गरी कुल 107 जना आइसोलेसनमा रहेको पनि जानकारी दिनुभयो। यसैगरी देशभरि 9168 जना क्वारेन्टाइनमा रहेको जानकारी तथा संक्रमण देखिएका मध्येहरूसँग सम्पर्कमा रहेका व्यक्तिहरूको ट्रेस गर्ने कार्य जारी रहेको पनि जानकारी दिनुभएको छ।
हाल आइसोलेसनमा काठमाडौँ उपत्यकामा 12 जना र उपत्यका बाहिर 95 जना गरी कुल 107 जना आइसोलेसनमा हुनुहुन्छ। त्यसै गरी क्वारेन्टाइनमा देशभरि 9168 जना व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ। कन्ट्याक्ट ट्रेसिङ चाहिँ हामीले यो सङ्क्रमितहरू 8वटैको कन्ट्याक्टमा रहनुभएका सबैलाई कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ। यो क्रम चाहिँ जारी।
हालसम्म मुलुकमा 9 जनामा कोरोनाको संक्रमण देखिएको छ भने 1 जनालाई निको भइसकेको छ। संक्रमण देखिएका सबैको स्वास्थ्य अवस्था सामान्य रहेको पनि उहाँले जानकारी दिनुभयो। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी नेपाल राष्ट्र बैंकको गभर्नरमा नियुक्त हुनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषदको बैठकले 5 वर्षीय कार्यकालका लागि अधिकारीलाई गभर्नर पदमा नियुक्त गरेको हो। निवर्तमान गभर्नर डाक्टर चिरञ्जीवी नेपाल विदा भएको 19 दिनपछि बैठकले सोमबार अधिकारीलाई मुलुकको 17औं गभर्नर नियुक्त गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको संयोजकत्वमा मन्त्री परिषदले गठन गरेको गभर्नर सिफारिस समितिले सोमबार नै अधिकारी सहित 3 जनाको नाम गभर्नरका लागि सिफारिस गरेको थियो। मन्त्रीपरिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं अर्थ र सूचना तथा सञ्चार मन्त्री खतिवडाले अधिकारीलाई 5 वर्षे कार्यकालका लागि गभर्नर पदमा नियुक्त गरेको जानकारी दिनुभयो।
नेपाल राष्ट्र बैंकको गभर्नरमा महाप्रसाद अधिकारीलाई नियुक्त गर्ने निर्णय भएको छ।
अर्थमन्त्री खतिवडा गभर्नर रहेका बेला अधिकारी डेपुटी गभर्नर रहेका थिए। अधिकारीको पहलमा वित्तीय क्षेत्रमा थुप्रै सुधारहरू भएका छन् भने तत्कालीन गभर्नर खतिवडालाई सफल बनाउन ठूलो भूमिका खेल्नु भएको थियो। उहाँ यसअघि निवर्तमान गभर्नर नेपाल सिफारिस हुँदा पनि सिफारिसमा पर्नु भएको थियो। तर एक दर्जन बढी आकांक्षीलाई पछार्दै अधिकारी दोस्रो पटक सिफारिसमा पर्दा मुलुकको केन्द्रीय बैंकको गभर्नर बन्न सफल हुनुभएको छ। राष्ट्र बैंकको खरदार सरहको पदबाट जागिर सुरु गरेका अधिकारी चार्टर अकाउन्टेन्ट हुन्। यो सँगै राष्ट्र बैंकमा 3 दशक अनुभव सँगालेका अधिकारी चार्टर अकाउन्टेन्ट विधाबाट मुलुकको गभर्नर हुने पहिलो व्यक्ति समेत भएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लकडाउनको अवधि वैशाख 3 गतेसम्मका लागि थप। निजी अस्पतालका चिकित्सक कोरोना उपचारमा खटिए, तलब भत्ता सरकारले बेहोर्ने, क्वारेन्टाइनको अवधि 21 दिन कायम। आजबाट विभिन्न 10 स्थानबाट कोरोनाको नमुना परीक्षण सुरु, संक्रमणको संख्या थपिएन। मुलुकभर 9000 बढी क्वारेन्टाइनमा रहँदा 107 जना आइसोलेसनमा। र मुलुकको 17औं गभर्नरमा महाप्रसाद अधिकारी नियुक्त। राष्ट्र बैंकको 3 दशक अनुभव सँगालेका अधिकारी चार्टर एकाउन्टेन्ट विधाबाट गभर्नर हुने पहिलो व्यक्ति। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।